बाँच्नकै लागि विदेशिनेहरूको कथा। म विदेश जाँदैछु। स्वदेशमा केही गर्ने वातावरण नै भएन। क्षमता छ, कदर कतैबाट हुँदैन। आँट छ, साहस छ, केही गर्छु भन्ने तीव्र चाह छ, तर त्यसको लागि अनुकूलता नै छैन। अनि के रहन्छ विकल्प मसँग? त्यसैले म विदेश जाँदैछु। विदेश रहर होइन, बाध्यता हो। रहर त त्यहाँ थियो जहाँ आफ्नो परिवार, आफन्त, साथीभाइको साथमा रमाउँदै देशको माटो चुम्न, स्वदेशलाई अङ्गालोमा बेल्न। तर परिस्थितिले त्यो सबै रहर कहाँ पुरा गरिदिँदो रहेछ र? त्यसैले त आमाको काख, बुबाको साथ, आफ्नाको माया, आफन्तको याद, साथीभाइसँगको रमाइलो पल अनि स्वदेशसँगको नाता चटक्कै छोडेर एक्लो जीवनको परिकल्पनालाई आत्मसात गर्दै बाध्यताको एउटा डोरी समाउनै पर्ने रहेछ, चाहे त्यो पढ्नको लागि होस् वा कमाउनको लागि होस्। हो, अक्सर आजका युवाहरूको मनमा यस्तै यस्तै भावनाहरू मात्र जागृत हुँदैछ। अवसरको खोजीमा स्वदेशको वासनालाई भुलेर विदेशको पसिनामा रमाउने सपना देख्नु एउटा नियति नै भइसक्यो। आखिर जसरी पनि बाँच्नु त छ नै। बाँच्नकै लागि सङ्घर्षको मैदानमा आफैलाई बिक्रीमा राख्नुको सहज विकल्प अरू केही भइदिए हो। आज हामी देशको जुनसुकै कुनामा जाउँ, सबैको एउटै साझा सपना, बाँच्नु त छ नै, बचाउनु पनि छ। हिजो बाँचियो, आज बाँचौँला, भोलिको लागि आफै बाँच्नु छ अनि अरूलाई बचाउनु छ। यही नै हो सुनिने वाक्यहरू। हाम्रो एयरपोर्टले मान्छे बिक्री गर्छ, विदेशको एयरपोर्टले मान्छे खरिद गर्छ। त्यहाँ देखिँदा एउटा भौतिक शरीर देखिन्छ, तर त्यो शरीरसँगै एउटा श्रम गर्ने हात, एउटा परिवर्तन गर्ने शक्ति, एउटा दक्षता, एउटा कर्मठ मन अनि एउटा सुन्दर सपना सबै एकैपटक बिक्री भइरहेको हुन्छ। हाँसो र आँसुको एउटै सङ्गम बनेको हाम्रो एयरपोर्टलाई पनि पीडा हुँदो हो त्यो ठेलमेल भिडले दबाइरहँदा, प्लेनको आवाजले चिच्यावटलाई लुकाइरहँदा। म महिनाको 50,000 खान्छु, म महिनाको 80,000 खान्छु, म उस्तै परे 1 लाखसम्म कमाउन सक्छु। म इन्जिनियर हुँ, म डक्टर हुँ, म नर्स हुँ, म शिक्षक हुँ, म विद्यार्थी हुँ, म एउटा सामान्य नागरिक हुँ। तर मेरो अबको गन्तव्य विदेश नै छ। हो, सामान्य नागरिकदेखि महिनाको 1 लाखसम्म स्वदेशमै कमाउनेहरू किन विदेशिन बाध्य बन्दैछन्? चुरो प्रश्नको गहिरो उत्तर कसरी खोज्ने म, जबकि म आफै पलायनको बाटो रोज्दैछु। म पनि एउटा बेरोजगार, पढ्ने र कमाउने सपनाको एउटा पोको बोकेर सहर छिरेको पनि वर्षौँ भइसकेछ। डिग्रीका सर्टिफिकेटहरू ट्याङ्कामा थन्किएका छन्, तर म 15-20 हजारको जागिर खोज्न भौतारिरहेको छु। आखिर किन? पासपोर्टको लागि घान हालेको छु, आखिर किन? मसँग क्षमता नभएको पनि होइन। सायद अवसर पाएको खण्डमा म मेरो ज्ञानको क्षमतालाई सार्थक परिणाममा पुर्याउने काबिल पनि राख्छु, तर त्यो अवसर कहाँ र कसरी प्राप्त गर्ने? कुनै बाटो हुँदो हो त म दौडेर जान्थेँ होला, च्याप्प समाएर आफ्नो बहसमा पार्न। तर मेरो नियमित समय तालिका, नयाँ बस पार्कलाई निहाल्नु, पुरानो बस पार्कलाई निहाल्नु, रत्न पार्कमा थुप्रिएका जमातको शब्द शब्द केलाउनु, एयरपोर्टको गेटलाई महसुस गर्नु, यस्तै यस्तै काठमाडौँका मुख्य मुख्य चोकहरूमा चिया पसलहरूलाई दुई चार पैसा बुझाउनु हो। म आजको आफ्नो नियमित तालिकालाई पछ्याउँदै बेरोजगारपनबाट भौतारिँदै आफ्ना भविष्यका सुन्दर सपनाहरूलाई बाहिरी दुनियाँमा घुमाउन निक्लेको थिएँ रत्नपार्कतिर। रत्नपार्क जहाँ यस्तै उस्तै बेरोजगार पङ्क्तिहरूको जमघट स्थल भनौँ। एकजना अपरिचित पात्र मेरो सामु आएर परिचयको हात अगाडि बढाए। एकअर्कामा चिनजानको औपचारिकतापछि मनका बहहरू पोखिन थाले। पारिलो घाममा दुई कप चियाको चुस्कीसँगै एकअर्काका पीडाहरू पालैपालो पोखिन थाले, किनकि उनको र मेरो कहानी लगभग उस्तै नै थियो। उनी पश्चिम नेपालबाट पढाइ र अवसरको खोजीमा काठमाडौँ सहर छिरेका रहेछन्। औपचारिक पढाइ बिएसम्म सकेर एउटा प्राइभेट कम्पनीमा राम्रै सुविधामा काम पनि गरेका रहेछन् केही समय। त्यो पनि लामो सङ्घर्षपछि हात लागेको जागिर भन्थे। मासिक 40 देखि 50 हजारको एभरेज कमाइ गर्ने उनी पछिल्लो समय जागिर छोडेर विदेशिनीको लाइनमा पासपोर्ट घान हालेर बसेका रहेछन्। हेर्दा खाइलाग्दा प्रष्ट विचार राख्ने उनको कुरा सुन्दा लाग्थ्यो यिनीमा केही फरक क्षमता त पक्कै छ। तर उनको अनुहारको उदासीपनले पीडा प्रष्ट झल्काइरहेको थियो। मैले आफूलाई बेरोजगार भएको कुरा भुलेर प्रश्न गरेँ, पढाइ पनि राम्रै रहेछ, कमाइ पनि राम्रै गर्नुहुँदो रहेछ, फेरि किन विदेशिन लाग्दै हुनुहुन्छ? सायद काम गर्दै जाँदा सुविधा नि अझै थपिँदै जाला, यतै बसेर केही गर्दा हुन्न र? उनी बोल्न थाले, हो, पढाइ काम चलाउ सकेँ, कमाइ यतिको नराम्रो पनि होइन। आजको लागि यहाँ टिक्न मलाई खासै गाह्रो नहोला, तर मेरो पछाडि घर परिवारको जिम्मेवारी छ, आफ्नो सुन्दर भविष्यको कल्पना छ। एक वर्षपछि वा केही वर्षपछि एकबाट दुई, दुईबाट तिन हुने दिन पनि आउला, अनि यही कमाइले म चल्न सकौँला र? अहिलेको महँगीको रेसियोलाई म त्यतिखेर धान्न सकौँला र? अहिले त परिवारको कर्जो जसोतसो तारेकै छु, तर भोलि त्यो सम्भावना म देख्दिनँ। सरकारी नोकरीमा छिर्न तपाईँ हामी सोझा साझाको लागि फलामको चिउरा सरह हो, जसलाई चपाउने साहस छैन मसँग। निजी कम्पनी आज छ भोलि छैन। व्यापार व्यवसायमा हात हालौँ भनेदेखि माहौल कस्तो छ तपाईँलाई थाहा छँदैछ। अनि विकल्प केही रह्यो र? बरु बेलैमा विदेश छिरेर दुई चार पैसा जोगाउन सक्यो भने आमा बुबाको मुहारमा अलिकति भए पनि खुसीको मुस्कान छर्न सकिएला, आफ्ना केही सपनाहरू पुरा गर्न सकिएला। त्यसैले यहाँ धौ धौको जीवन बाँच्नुभन्दा सम्मानका साथ विदेशमा पसिना बेच्ने अनि दुई चार पैसा कमाएर स्वदेश फर्कने निधो गरेँ मैले त। हजुर, मसँग अर्को प्रश्न गर्ने साहस रहेन। शुभकामनाका हातहरू हल्लाएर हामी छुट्टियौँ त्यहाँबाट। दोस्रो दिन म आफ्नो नियमित तालिकालाई पछ्याउँदै त्रिपुरेश्वरी स्थित पासपोर्ट विभागको भवन आसपास पुगेँ। त्यहाँ भित्रदेखि बाहिरसम्म पासपोर्ट बनाउने र नवीकरण गर्नेहरूको लाइनको भिड थियो। म आफै पनि पासपोर्ट बनाउन घान हालेर बसेको मान्छे त्यहाँको माहौल राम्रैसँग बुझिसकेको थिएँ। लाइनलाई निहाल्दै यताउति गर्दै गर्दा एउटा परिचित अनुहार देखेँ। उहाँसँग विगतमा पनि केही पटक चिया गफ भइसकेको थियो मेरो। बोल्नको लागि आपत्ति केही थिएन, तर फ्याट्ट बोलाइहाल्न मन पनि मानेन। कारण थियो उहाँ एक सरकारी कार्यालयको अधिकृत लेभलको मान्छे। सायद 2-3 वर्ष जति भयो होला उहाँलाई सरकारी नियुक्ति मिलेको। मैले फ्याट्ट बोलाइहाल्दा केही असहज मान्नु होला कि भनेर केही छिन मौन बसेर निहाले मात्र। मन मानेन, नजिक गएर बोलाएँ, सर नमस्कार। हाम्रो भेटमा हुने नियमित सम्बोधन भनौँ न। अहो नमस्कार, आराम हुनुहुन्छ? हजुर म आराम छु, अनि हजुर? हजुर म पनि आराम भनौँ। फेरि अर्को प्रश्न आयो, अनि के कति कामले यता आउनुभयो? त्यस्तो कामै त केही होइन, यतै डुल्दै थिएँ, यही लाइनमा निहाल्दै गर्दा हजुरलाई देखेँ अनि बोलाएँ। ए हो र, राम्रो हो, संजोगले केही समयपछि भेट्ने मौका मिल्यो, खुसी लाग्यो। मैले अर्को प्रश्न गरेँ, अनि हजुर यो लाइनमा आफ्नै लागि कि अरू कोहीको लागि? म आफै पासपोर्ट बनाउँ कि भनेर सर। मैले सोचेँ अधिकृत मान्छे कुनै अवसर मिल्न सक्छ कामको सिलसिलामा बाहिर जाने, त्यही भएर पासपोर्ट बनाउन लाग्नुभएको होला। तर कुरो त्यस्तो होइन रहेछ। उहाँ पनि हुँदा खाँदाको जागिर छोडेर विदेशिने सोचाइमा हुनुहुँदो रहेछ। मैले चिनेअनुसार उहाँ गलत मान्छे त हुँदै होइन। कामलाई सम्मान गर्ने मान्छे, अरूलाई आदर गर्ने, सामाजिक कार्यमा सक्रिय एउटा सुन्दर हृदय भएको मान्छे हो मेरो नजरमा उहाँ। तर उहाँको मुखबाट विदेशिने कुरा सुन्दा अलि अपत्यारो लाग्नु स्वाभाविकै थियो। तर त्यो झल्को नदिई मैले प्रश्न गरेँ, हजुर त अधिकृत लेभलको एउटा सम्मानित पदमा हुनुहुन्छ, कमाइ पनि राम्रै छ, फेरि किन यो बाटो सोच्नुभयो? त्यसो त म्याडम पनि राम्रै कमाइ गर्नुहुन्छ जस्तो लाग्छ, यतै दुःख सुख गरेर रमाउँदा हुन्न र सर? मेरो प्रश्न भुइँमा झर्न नपाउँदै जवाफ दिन थाल्नुभयो, सर के भनौँ, नेपालको परिवेश मैले जति बुझेको छु तपाईँले अझ बढी बुझ्नुभएको होला। रहरले को विदेशिन चाहन्छ भन्नुहोस् न? बाध्यताको भमरी र भविष्यको सपनाको ठेलीहरूले झस्काएरै त हो यी पाइलाहरू स्वदेशको माटोलाई चटक्कै भुल्दै विदेशी माटोलाई चुम्न पुग्नु। मेरो अधिकृतको तलब छ, श्रीमती 35 देखि 45-50 हजारसम्म कमाउँछिन्। एउटा छोरो छ। उता तराईको गाउँमा बाउआमा सन्तानको भविष्यको सपना साकार भएको हेर्न आतुर हुनुहुन्छ। म काठमाडौँमा डेरामा बस्छु र पनि म सन्तुष्ट हुन सकिनँ। आफूले देखेको सपना यहाँ बसेर पुरा नहुने देखेरै म यो लाइनमा उभिँदैछु सर। आज म जस्तै कति हुनुहोला यो लाइनमा, हेर्नुहोस् त। एकछिनको मौनता भङ्ग गर्दै पुनः प्रश्न गरेँ, हजुरहरू दुईजनाको कमाइ लगभग 1 लाखको हाराहारीमा छ। यो भनेको नेपाली परिवेशमा उच्च तहको आम्दानी हो। फेरि किन विदेशिनुहुन्छ? जवाफ आयो, हेर्दा जति सहज छ परिस्थिति त्यति सहज छैन नि सर। तपाईँ हामी सोझो बाटो हिँड्ने मान्छे, हामीलाई छल कपटदेखि एलर्जी हुन्छ, खराब राजनीतिदेखि घृणा लाग्छ। तर यहाँ छल कपटी, दलाली र राजनीतिमा पहुँच भएकाहरूको मात्र भविष्य उज्जवल छ। तपाईँ हामी त कोही पिल्सिने मात्र हो। अहिलेको महँगी यही हो, घर खर्च, डेरा खर्च, बच्चाको फी, चाडपर्व, खाना, भेटघाट, अझ कुनै ठुलो बिमारी पर्यो भने लाग्ने खर्च। अहो, कल्पना गर्नुहोस् त। अनि के सहज छ त यहाँ? सहरमा पढिरहेको बच्चालाई गाउँ लान सकिँदैन। यदि त्यो निर्णय गरिहालियो भने पनि त्यो कलिलो मानसिकतामा कस्तो असर पर्ला। अझ तपाईँ हाम्रो सामाजिक परिवेशले सहरमा टिक्न नसकेर फर्किए भनेर खिसिट्याउरी गर्न थाल्छन्। उमेर दिनदिनै ढल्किँदै जाने हो। शरीरमा ऊर्जा छँदै केही गर्न सकिएन भने भविष्य क्वाली लाग्दो हुने निश्चित छ। अनि वर्तमानको बुझाइ र भविष्यको सपनालाई समायोजन गरेर कठोर निर्णय नगरेर भएर सर? उहाँको प्रश्नको उत्तर दिन म असमर्थ भएँ। त्यसपछि आपसको भलाकुसारी बिट मार्दै म आफ्नो गन्तव्यतिर लागेँ। सुनधाराबाट बालाजुतर्फ आउने माइक्रो चढेँ। त्यसमा 4-5 जना कलेज पढ्दै गरेका विद्यार्थीहरू आपसमा कुराकानी गर्दै गरेको देखेँ। म केही बोलिनँ, सुनि मात्र रहेँ उनीहरूका कुरा। उनीहरू भन्दै थिए, कलेज सकिनै लाग्यो, अब त विदेश जाने तयारी कक्षातिर पो जोइन हुनुपर्छ। नेपालमा केही छैन, न जागिर पाइन्छ, न आफ्नो क्षमताको सम्मान हुन्छ, न अन्य कुनै अवसरको ढोका खुल्छ, न व्यवसायको लागि अनुकूल वातावरण नै छ। बरु बेलैमा विदेश हिँडेपछि भविष्य त सुरक्षित हुन्छ केही मात्रामा भए पनि। सके अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर कोसिस गरौँ, नसके खाडीका मुलुकहरूले हामीलाई स्वागत गर्न आतुर छँदैछन्। त्यसमा अझ उनीहरूले थपेको शोचनीय कुरा सरकारी जागिर बारेको पनि थियो। पहिलो कुरो, सरकारी जागिरमा नाम निकाल्न साह्रै गाह्रो छ। यहाँ राजनीतिक पहुँचको आड र ठुलाबडाको साथ नभए सहज रूपमा नाम निकाल्नै सकिँदैन। निकालिहाल्यो भने पनि तल्लो तहको तलबले अहिलेको महँगीको मारलाई थेग्नै सक्दैन। अधिकृत भइहालियो भने पनि कति बेला कुन एक्सनमा परिन्छ, कसरी फसिन्छ थाहा हुँदै हुँदैन। काम नगरौँ, आफ्नो जिम्मेवारी वहन गर्नै पर्यो। काम गरौँ, कसले कुन जाल रचिरहेको हुन्छ पत्तै हुँदैन। आफ्नो खुसीले बाँच्ने आधार नै खोसिदिन्छन् कतिपय अवस्थामा। त्यसैले विदेश जाने, सम्मानका साथ पसिना बगाउने, कमाउने, रमाउने, उनीहरूको एउटै आवाज थियो यो कुरामा। म अवाक भएँ उनीहरूको कुरा सुनेर। उनीहरू गफिँदै थिए, म बालाजु चोकमा झरेर आफ्नो गन्तव्यतिर लागेँ। बेरोजगारदेखि सरकारी जागिरेसम्म, विद्यार्थीदेखि शिक्षकसम्म सबै देशको परिस्थितिदेखि कति आजित भएका छन् भन्ने कुराको महसुस मैले राम्रो तरिकाले गरेँ आज। चर्चित नायिकाहरू बच्चाको भविष्यको लागि भनेर विदेशमा बच्चा जन्माएर उतै नागरिकता लिएर बस्छन्। विदेशी नै लिस्टमा चर्चित गायक गायिकादेखि स्वदेशमा नाम र दाम दुवै कमाएका चर्चित कलाकारहरूसम्मको फेरिस्ता हेर्ने हो भने निकै लामो छ। यति हो फरक, हुने र सक्नेहरू ठुला देश जान्छन्, नसक्नेहरू खाडीका देश हानिन्छन्। आखिर विदेशिनु हाम्रो नियत जो बनेको छ। मेन पावर र कन्सल्टेन्सीहरू कतै खाली छैनन्। सबैजसो दूतावासमा लामो लाइन छ। चिया गफमा यही कुरा, बाटो हिँड्दा यही कुरा, बस चढ्दा यही कुरा, पासपोर्ट बनाउनेको लाइन देख्दा उदेक लाग्छ। एयरपोर्टको रुवाई र खुसीको माहौलले घायल बनाउँछ। सोध्छु, सबैलाई सबै देशले एकैपटक भिसा दिने हो भने त हाम्रो देश हप्ता दिनमै खाली पो हुने रहेछ। गाउँमा घरहरू खाली छन्, भएकामा पनि बुढा बाबुआमा बाहेक अरू देखिँदैन। जग्गा जमिन सबै जङ्गलमा बदलिएको छ।
सहरका घरहरू समेत खाली हुँदै गइरहेका छन् दिनदिनै। देश देश जस्तो छैन, शासक शासक जस्तो छैनन्, दलालतन्त्र मौलाउँदैछ, भ्रष्टाचार र कमिसनखोर बढ्दैछ, सरकारी कामकाजमा सधैँ जालझेल छ, बेरोजगारीले शिथिल बनेर थाकेको अनुहारहरूले पोल्छ, न उद्योगीलाई राहत छ। एकान्तमा बसेर यी सबै कुराहरू सम्झँदा कटक्क मन खान्छ। आखिर म पनि त यही समूहमा पर्छु। फरक यति हो, आज म आफ्नो कथा दबाएर समग्रताको कथा ओकल्दैछु। म भुइँमा बसेर आकाश छुने सपना देख्ने मान्छे, जो विदेशमा बसेर स्वदेशको सपना देखिरहेको छ। सिंहदरबारमा सिंहहरू बस्छन्, मृग बनेको जनता उनीहरूसँग सधैँ डराउनु पर्ने। अधिकार खोज्यो पाइँदैन, सम्मान खोज्यो पाइँदैन, अवसर खोज्यो पाइँदैन। देश चराले छोडेको छिद्र छिद्र गुँड जस्तो भइसक्यो। के त्यो गुँडमा बस्न ती पलायन भएका चरारूपी मानिसहरू फर्किआउलान्? प्रश्नले मुटुको धड्कन बढाइदियो। अर्को एक दिन म घर नजिकै गल्लीतिर डुल्दै थिएँ। मनमा यावत कुराहरूको तुफान चलिरहेको थियो। कति आफ्नै तुफानका ठेलीहरू थिए त कति अरूका कथाका ठेलीहरू थिए। असार साउनको महिना अकस्मात पानी बर्सियो। दर्के पानीमा कुदेर घर पुग्ने अवस्था पनि थिएन मलाई। छाता पनि साथमा थिएन। त्यही नजिकै एउटा पसलमा छिरेर ओत लागेँ। विरक्तिएको जस्तो मनलाई लिएर पसलको साउजी बसिरहेका रहेछन्। बोल्न मन लाग्यो। साउजी आराम हुनुहुन्छ? हेर्नुहोस् न, यसो बाहिर निक्लेको पानी परेर ओत लाग्न हजुरकोमा छिरेँ। केही अप्ठ्यारो त छैन नि है? साउजीले जवाफ दिए, ए छैन छैन, यस्तो दर्के पानीमा जहाँ ओत पनि पाइहाल्छ नि, जहाँ ओत मिल्छ त्यहाँ त छिर्नै पर्यो नि, के को अप्ठ्यारो हुनु? मलाई गफ गर्ने र व्यापारीको मनस्थिति बुझ्ने मौका चाहिएको थियो, सोधिहालेँ, साउजी केही चिन्तित देखिनुहुन्छ नि? केही हतारिँदै, ए होइन होइन, त्यस्तो केही छैन, केही चिन्ता छैन, यही पानीलाई हेरेर मजा लिइराखेको। मैले फेरि सोधेँ, साउजी नढाँट्नुहोस् न, तपाईँको उदासी अनुहारले बताइरहेको छ तपाईँ भित्रभित्रै केही चिन्तामा हुनुहुन्छ। ढुक्कले भन्नुहोस्, केही अप्ठ्यारो मान्नै पर्दैन। त्यसपछि भने साउजीले आफ्नो कुरा खोल्न थाले। खै के भन्नु र हजुर, एउटा सानो व्यापार छ, परिवार चलाएको छु, सक्दो कोसिस गरेको छु केही हुन्छ कि भनेर। कसैको केही बिगारेको छैन आजसम्म, सकेसम्म कम मुनाफामै सामान बेच्ने गरेको छु, तर पनि खुसी हुन सकिएन। जे सोचेर व्यापार गरेको थिएँ, जे सोचेर थालेको थिएँ आफ्नो काम, त्यो पुरा हुनै सकेन। हेर्नुहोस् न, अब त यसो विदेशतिर जाने योजना पो बनाउँदैछु म त। फेरि यता पनि विदेशकै कुरा। किन के भयो र साउजी? घर परिवार सजिलोसँग चलाउन पुगे त भइगयो नि, व्यापार राम्रै होला क्यारे? उनी लामो सास तानेर बोल्न थाले। व्यापार गर्न थालेको 10-12 वर्ष भयो, कमाइ ठिकठिकै छ। एक छोरा र एक छोरी छन्, उनीहरूको पढाइ खर्च बढ्दैछ, महँगी बढ्दैछ। अब त धौधौ हुने अवस्था आउन लाग्यो। यो व्यापारबाट मात्र त केही गर्न सकिला जस्तै लाग्यो।
त्यसमाथि हामी खुद्रा व्यापारी होलसेलबाट सामान ल्याउने गर्छौँ। कहिलेकाहीँ यस्तो भइदिन्छ कि होलसेलले कर भ्याट छली गरिदिन्छ, यता उठ्नै नसक्ने गरी हामी फस्छौँ। छली मिलेमतोमा उनीहरू गर्छन्, अनेक मुद्दा मामलामा झन्झटमा हामीलाई पार्छन्, लाखौँ रुपियाँ बुझाउनु पर्छ। हामी खुद्रा व्यापारीलाई कति अप्ठ्यारो छ हेर्नुहोस् त। शक्ति र सामर्थ्यको आड हुने त यस्तो केसबाट सजिलै उम्कन सक्छन्, हामी त त्यो सामर्थ्य राख्नै सक्दैनौँ। अनि एक त नखाएको विषले गर्दा इज्जत जान्छ, अर्कोतर्फ जोगाएको दुई चार पैसा पनि बाँकी रहँदैन। बरु विदेश जाने, जस्तो काम पाइछ गर्ने, दुई चार वर्षपछि फर्कने आनन्द। साहुजीको कुराबाट प्रष्ट भयो, व्यापारिक क्षेत्र पनि अस्तव्यस्त नै रहेछ। पानी केही कम भएपछि साहुजीसँग बिदा भएर म निक्लेँ। बाटोमा हिँड्दै गर्दा मन उथल पुथल भयो। यी केही पात्रहरूको कुरा र उनीहरूको योजना सुन्दा देशप्रतिको निराशा बाहेक केही देखिएन। अझ देशको कुना कन्दरामा गएर बुझ्ने हो प्रयास गर्ने हो भने निराशाका थोप्काहरू कति उचाइसम्म पुग्लान्, भित्रभित्रै पिल्सिएर बस्नेहरू कति होलान् हाम्रो देशमा। अझ सत्ताको कुर्सीमा बस्नेहरू भन्ने गर्छन्, अब कोही नेपाली विदेशी नै पर्दैन, कोही नेपाली एयरपोर्टमा लाइन लाग्नै पर्दैन, कोही आमा बुबा आफ्ना सन्तानलाई बिदाईको हात हल्लाउन बाध्य हुने छैनन्। तर त्यही समय उता एयरपोर्टमा विदेशिनेको लाइनले बाहिरी गेट छोएको हुन्छ। गाउँ नै रित्तिने गरी युवाहरू विदेशिन्छन्। कोही वैध बाटो जालान्, कोही अवैध बाटो जालान्, कोही स्वदेश फर्केर आउलान्, कोही उतै हस्ताउलान्। विधिको विडम्बना भनौँ वा शासकको लाचारीपन भनौँ, मृत्युलाई हत्केलामा राखेर पराईको नियन्त्रणमा आफूलाई सुम्पनु आम नेपालीको रहर होला र? बाँच्नका लागि विदेशिएकाहरू कति उतै सकिए, कति बाकसमा फर्किए होलान्। कहिलेसम्म चल्ने होला यो क्रम? खैर, प्लेनमा गएकाहरू बाकसमा फर्किएका दृश्यहरू आफ्नै अगाडि छर्लङ्ग हुँदाहुँदै पनि आफू बाँच्न र अरूलाई बचाउनकै लागि लामो लाइन लागेर ठुलो रकम खर्च गरेर विदेशिन बाध्य छौँ हामी। कति अन्यायमा परे, कति पारिए। यहाँ गल्ती गर्ने एक अनि दोष पुग्ने अर्को भएका थुप्रै कहानीहरू छन्। ती कहानीका फेहरिस्तभित्र पीडाको चरम रूप बाहेक अरू केही भेटिँदैन। अदालत, सुरक्षा निकायका ढोकाहरू, प्रशासनका बाटाहरू सबै सबै वर्षारूपी राजनीतिको तलाउमा चुलुम्म डुबुल्की मार्न पुगे। त्यहाँबाट उत्रिन सक्ने हैसियत अब उनीहरूमा कहाँ होला र? मिले महत्त्वको खेलभित्र शासकको लागि जनता धरौटी हुँदैछ। देशको माटो अस्तित्वको खतरामा टोलाउँदैछ। पुर्खाका वीरता अस्ताइसके। मालिकको पाउमा शिर निहुराएर आफ्नो स्वार्थको डकार निकाल्नेहरू मोटाउँदै गएका छन्। पौरखको स्वाद लिन चाहने जनता दुब्लाउँदै गएका छन्। सिस्टमको धज्जी उडाइयो। गौरवको इतिहास माटोमै बिलाए। आज म सोध्छु, काश मैले यो देशको नेतृत्व गर्न पाए। भो फेरि यिनकै हावाले मलाई छोयो भने म यिनीहरू जस्तो लाजको घुम्टो ओढेर कहाँ अस्तित्व जीवित राख्न सक्छु र? पीडै पीरको भारी मनभित्र अर्को पीर थपिँदैछ। बाँच्नकै लागि विदेशिएकाहरूको अस्तित्व सकिएको त्यो पल।
छहारीको पर्खाइमा टोलाउँदै गरेका बुढा बुबा आमाको नयनको त्यो आँसु, रातो सिन्दुर र साडी चोलीमा सजिएकी जीवनसाथीको फिक्का स्वरूप, रम्ने र रमाउने उमेरमा एक्लिएका सन्तानहरूको अपेक्षाको चित्कार। अहो, क्वाली लाग्दो परिदृश्यभित्र इन्द्रेणीको सात रङ पनि फिक्का बन्दैछन्। मेरो त सपना देशमा प्रकाश छरिएको हेर्ने नै हो, यो देशको रूप र रङ फेर्ने नै हो। बस बुझ्नेले कुरा बुझिदिए, गर्नेले काम गरिदिए सम्भावना सधैँ जीवित हुने नै थियो नि। तर सम्भावनाको खेलभित्र हुने झेललाई चिर्नु नै चुनौतीको विषय भयो हामीलाई। म त भन्छु, स्वास्थ्य र शिक्षामा गुणस्तरीयता बढाऊ, व्यवहारिकताको ज्ञान सबैलाई बढाऊ, भ्रष्टलाई जेल हाल, नियमको कसी प्रष्ट पार अनि बोलाऊ, आऊ एउटा माला उनौँ जहाँ देशले काँचुली फेर्नेछ, परदेशले हामीलाई हेर्नेछ अनि बन्द हुनेछ आँसु र हाँसोको लडाइँमा चपेटिएको हाम्रो एयरपोर्टमा लाग्ने लाइन, अनि बन्द हुनेछ बिछोडको चित्कार, अनि बन्द हुनेछ शब्दमा कोरिने पीडाका कथाहरू, पीडाका ठेलीहरू।